हेलो हाई नमस्ते, म साङ्गे निमा शेर्पा र स्वागत छ हजुरहरूलाई साङ्गे निमा युट्युब च्यानलमा। धेरै समयपछि उपस्थित भएको छु र आज चाहिँ विशेष गरी केही विषयवस्तु लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेँ र आजको विषयवस्तु रहेको छ स्याबाल पोखरी। र स्याबाल पोखरी चाहिँ विशेष गरी स्याबाल पोखरीमा प्रत्येक वर्ष जनै पूर्णिमाको सुवर्ण अवसर पारी जुन ठुलो मेला लाग्छ, जात्रा लाग्छ र त्यसमा सहभागी हुनुको लागि म हजुरहरू सम्पूर्णलाई यही साङ्गे निमा युट्युब च्यानल मार्फत हजुरहरूलाई स्याबाल पोखरी मेला अथवा जनै पूर्णिमाको दिन स्याबाल पोखरीमा उपस्थिति जनाई हजुरहरूको अमूल्य उपस्थिति जनाई हाम्रो जुन यसपालिको जनै पूर्णिमाको कार्यक्रम पनि सफल पारिदिनु हुनको लागि हजुरहरूलाई मैले यसै साङ्गे निमा युट्युब च्यानल मार्फत अनुरोध गर्न चाहे। र यसपालिदेखि चाहिँ खुसीको खबर चाहिँ के छ भन्दाखेरि यहाँदेखि चाहिँ विभिन्न ठाउँमा दुई तिन ठाउँमा बास बसेर हामी स्याबाल पोखरी अथवा स्याबाल पोखरी दर्शन गर्नको निमित्त हामी माथि जान्थ्यौँ र बाटोमा विभिन्न कठिनाइहरू चाहिँ झेल्नु पर्थ्यो। तर यसपालिदेखि चाहिँ त्यो कठिनाइलाई निम्न पार्नको निमित्त हाम्रो जुन स्थानीयहरूले त्यहाँ विभिन्न बाटोमा अथवा ठाउँ ठाउँमा चाहिँ होटल अथवा लज खोलेको पनि जानकारी गराउन चाहन्छु। र त्यसै गरी पहिला पहिला चाहिँ कस्तो समस्या हुन्थ्यो भन्दाखेरि चाहिँ स्याबाल पोखरी जाँदाखेरि अथवा स्याबाल पोखरी दर्शनको लागि जाँदाखेरि चाहिँ स्याबालमै बस्ने ठाउँ नभएर चौरी गोठमा, बेडा गोठमा, बाख्रा गोठमा चाहिँ सबै मिलेर बस्नु पर्थ्यो भने यसपालिदेखि चाहिँ स्थानीयहरूले त्यहाँ पनि लज, ठुल्ठुलो लजहरू खोलेको हामीलाई जानकारी प्राप्त भएको छन्। र त्यसै गरी हामीले यो जानकारी सँगसँगै यसपालि चाहिँ विशेष गरी एउटा सूचना पनि लिएर म उपस्थित भएको छु। सूचना रहेको छ हाम्रो जुन यति सुन्दर ठाउँमा रहेको स्याबाल पोखरी परिक्रमा गर्ने ठाउँ नभएको, पथ नभएको अथवा बाटो नभएको कारणले गर्दाखेरि यस विगत केही वर्षदेखि हाम्रो जुन स्थानीय युवाहरूले जोसिलो ढङ्गले चाहिँ जुन त्यो स्याबाल पोखरी परिक्रमा गर्ने पथमार्ग निर्माण गर्ने कार्यमा संलग्न अथवा अभियान सञ्चालन गर्नुभएको थियो।
12औं 13औं पुस्ता चाहिँ हामीले भन्नु सक्दैन होइन। हाम्रो अब 4 5 6 7 पुस्तासम्मको चाहिँ हाम्रो बाजेहरूले यो चाहिँ सत्यता थियो देउता रहेछ भन्ने चाहिँ अब हामीले सुनायो, बाउहरूले सुनायो, यहाँ सत्यको ठाउँ पनि हो। अनि त्यस गर्दाखेरि हामी अहिले यतिसम्म आउने त पहिले हाम्रो पेमाथाङमा 7वटा धुरी मात्र छ अरे। त्यतिखेरदेखि यहाँ शक्तिशाली देउता हुँदाखेरि हामीले बनेकै हो। यो एउटा शक्ति ठाउँ भएर हामी यसरी अगाडि बढ्दैछ। यो ठाउँमा मबाट पहिले पनि भनेको छ, पाँच पोखरी जस्तो, भैरवकुण्ड, बसेकुण्ड जस्तो चाहिँ पर्यटन जस्तो राम्रो चाहिँ यहाँबाट पाइदिए भए राम्रो होला चाहिँ मेरो सोचमा छ। तर फेरि यो धर्म स्तरको लागि भन्दाखेरि चाहिँ हाम्रो सत्य भएर पनि यहीँ सत्य भएको देउता हो, यहाँ हामीले साथ छोड्नु मिल्दैन। अनि यसमा अब हाम्रो बाहिर जानुभएको हाम्रो बच्चाहरू छ, अनि यहाँ सहयोग गरिरहेको छ। हेर्नुहोस्, त्यहाँ हाम्रो मान्छेहरू पनि छ, तर उनीहरूले पनि यहाँ त्यति विदेश गए पनि यो हाम्रो देउताले चाहिँ तपाईँलाई एकदम सम्झाएर यहाँ सहयोग गरिरहेको छ। र अझै पनि दुख बिमार नहोस्, अझै पनि यो ठाउँमा केही हाम्रो जुकुल 3 मात्र होइन कि सुन्दुपाल्चोक जिल्ला मात्र होइन कि वाल देशले चाहिँ यसलाई अलिक।
र यो अभियान अझै जारी छ। यसमा जुन हजुरहरूको पनि साथ चाहिन्छ। यदि हजुरहरू पनि कोही स्याबाल पोखरी परिक्रमा पदमार्ग निर्माणमा तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो दिएको नम्बरमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। र यो मेसेन्जर साङ्गे निमा युट्युब च्यानलमा तपाईँहरूले अथवा साङ्गे निमा भनेर फेसबुकमा हुन्छ, तपाईँहरूले सर्च गरेर तपाईँहरूले मेसेज पठाउन सक्नुहुन्छ। र हामीले त्यसै गरी विशेष गरी यसपालि जुन विगत केही वर्षदेखि उहाँले विभिन्न जुन पहल गरेर सञ्चालन पदमार्ग निर्माण र त्यसै गरी स्याबाल पोखरीसम्म पुग्ने बाटोघाटो निर्माणका कार्यहरू चाहिँ हाम्रो स्थानीय लाक्पा शेर्पा उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँले जुन त्यो कार्यभार बोक्नु भएको छ। र त्यसै गरी स्याबाल विशेष गरी बाटोमा चाहिँ जस्तै 3-4 किलोमिटरसम्म चाहिँ हाम्रो स्थानीय निमा शेर्पा अथवा उहाँ लामा निमा लामाज्यूले पनि जुन स्याबाल पोखरी दर्शनको निमित्त आउनुहुने महानुभावहरूलाई चाहिँ सहज होस् भन्ने निमित्तले उहाँले जुन बाटो पनि धेरै बनाउनु भएको रहेछ, धेरैभन्दा धेरै बनाउनु भएको रहेछ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले एक्लैले बनाउनु भएको, श्रमदान गरेर चाहिँ बनाउनु भएको उहाँ लामा पनि हुनुहुन्छ। उहाँ निमा शेर्पालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो जुन मैले अघि नै भनिहालेँ, युवाहरूले जुन परिक्रमा मतलब त्यो पोखरी घुम्ने एउटा बाटो चाहिँ निर्माण गर्ने कार्य पोहोर सालदेखि थालेको थियो। विभिन्न व्यक्तित्वहरू उहाँहरूको जुन सहयोग एकदमै प्रशंसनीय रहेको छ र अझै पनि तपाईँहरूको कोही सहयोगको हात छ भने तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ। हामीले र साथै तपाईँहरूलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भन्दाखेरि जनै पूर्णिमा अथवा जनै पूर्णिमा हाम्रो जुन त्यहाँ रमाइलोको लागि मात्र नभएर त्यहाँ चाहिँ विशेष गरी केही आस्था बोकेर जुन त्यहाँ मानिसहरू चाहिँ घुइँचो लाग्ने गर्छन्। कोही मान्छेलाई वरदान माग्न आउँछन्, कोही मान्छेले के आफ्नो जुन मनभित्रको कुरा चाहिँ त्यहाँ राखे पनि पुरा हुन्छ भन्ने एउटा विश्वास पनि छ। धार्मिक रूपमा पनि एकदमै महत्त्वपूर्ण र प्राकृतिक दृष्टिकोणले पनि अत्यन्तै सुन्दर मनमोहक लाग्छ। स्वर्गको टुक्रा चाहिँ स्वर्गको एक टुक्रा त्यहाँ बस्न आएको छ। यति रमाइलो ठाउँ छ। तपाईँहरू चाहिँ समय मिलाएर आउनुहोला र यदि इच्छा छ भने तपाईँहरूले जुन यो पदमार्ग निर्माणमा तपाईँहरूले पनि त्यो स्याबाल पोखरी पदमार्ग जुन परिक्रमा पदमार्ग निर्माण कार्यक्रममा चाहिँ तपाईँहरू नै सहभागी हुनुहोला। तपाईँहरूको जुन सहयोगको हातहरू अघि बढाउनुहोला भन्दै आजको छोटो बसाइलाई म यहीँ विश्राम गर्न चाहन्छु। हस्त नमस्ते एन्ड धन्यवाद।